साथीहरू फाइनल्ली पार्छु भनेर म आएको छु, तर बारुलोले मलाई ठिक पार्छ कि मैले चाहिँ बारुलालाई। हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज म हजुरहरूको सामु फेरि न्यू भिडियो लिएर चाहिँ आइसकेको छु। अनि आज चाहिँ म चाहिँ बारीमा आएको छु। हजुरहरू चाहिँ मेरो भिडियो कस्तो लाग्छ साथीहरू हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयरको साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ आज चाहिँ बारीमा आएको छु। म चाहिँ बारीमा आज के गर्न आएको हुँ भने चाहिँ साथीहरू, हाम्रो बारीमा चाहिँ अनि त्यो के अरे बारुलो चाहिँ झुन्डेर चाहिँ बसेको रहेछ के। अनि त्यो बारुलोलाई चाहिँ म चाहिँ आज ठिक पार्छु भनेर म आएको छु, तर बारुलोले मलाई ठिक पार्छ कि मैले चाहिँ बारुलालाई ठिक पार्छ त्यो त थाहा छैन साथीहरू। सो साथीहरू, आज चाहिँ मैले चाहिँ बारुला पोल्नको लागि चाहिँ सिटाहरू पनि जम्मा पारिसकेको छु। हेर्न सक्नुहुन्छ मैले यहाँ पनि यतिको बनाइसकेँ, त्यहाँ पनि अनि उता पनि छ है त। अनि मैले चाहिँ त्यो सिटाहरू चाहिँ जम्मा गरिसकेँ साथीहरू। अनि त्यसको लागि फेरि अब बारुला पोल्नको लागि त फेरि चाहियो लाइटर पनि मैले ल्याएको छु, सिटाहरू पनि मैले जम्मा पारिसकेँ। अब चाहिँ म बारुला चाहिँ पोल्न जाँदैछु। आज चाहिँ बारुलाले मैले पोल्छु कि मलाई चाहिँ बारुलाले पोल्छ त्यो चाहिँ थाहा छैन साथीहरू होइन। त्यो सानो खाले भए त खासै अलि डराउँथेन कि, अनि त्यो बारुला चाहिँ ठुलो खालको रहेछ, अनि त्यही भएर चाहिँ अलिकति डर पनि लागिरहेको छ। कतिको ठुलो छ कुनि, म चाहिँ यो बारुलालाई आज ठिक पार्नुपर्छ साथीहरू, किनभने यहाँ चाहिँ हामी काम गर्नु पर्यो। बारीमा काम गर्न आउँदाखेरि चाहिँ होइन अलिकति उसले छस्स छुस्स गरिदियो भने त अनि उसले त फेरि हामीले पनि टोकिहाल्छ नि त। त्यही भएर चाहिँ बारुलालाई चाहिँ ठिक पार्नुपर्छ साथीहरू। आज चाहिँ म चाहिँ बारुलाको लागि चाहिँ यहाँ ल साथीहरू, आज चाहिँ म चाहिँ बारुला पोल्नतर्फ नै लाग्छु। बारुला चाहिँ टक्क त्यहाँ पछाडि बारुलो पनि कस्तो ढुङ्गा मुनि चाहिँ झुन्डेको भने, अनि म चाहिँ अनि त्यहाँ पछाडि ढुङ्गा मुनि छ कि बारुला, अनि म चाहिँ अब चाहिँ त्यसलाई चाहिँ ठिक पार्छु है साथीहरू। मलाई चाहिँ हजुरहरूले हेर्दै गर्नु ल। ल साथीहरू हेर्दै गर्नु है त, मैले अब बारुला चाहिँ मैले कसरी पोल्छु। हेर्दै गर्नु है त साथीहरू। अब म चाहिँ बारुला पोल्नको चाहिँ रेडी भइसकेँ। म त अब भाग्नु पऱ्यो भने कता भाग्ने हो, यसो डर परिरहेको छ, हेर्दै गर्नु ल। साथीहरू फाइनल्ली ओह ल जा साथीहरू, मैले चाहिँ त्यसको घर पनि ल्याइसकेँ त। त टोक्न त टोकेन यार, टोक्यो भए त मलाई त यति सानो चिजले टोक्दा पनि कस्तो दुख्छ क्या मेरो यहाँ मासु त भने। त्यही भएर मलाई चाहिँ डर थियो क्या, कतै टोक्छ कि भन्ने डर पनि थियो। अनि टोक्न त टोकेन यार। ल साथीहरू, मैले चाहिँ झारेर चाहिँ ल्याएँ त। यत्रो चिज पोल्नको लागि होइन कति दुःख गर्नुपर्ने। लाइटर चाहियो, झिटाहरू जम्मा गर्नु पर्यो। अब झिटा पनि थोरै होइन, धेरै नै जम्मा गर्नु पर्यो नि त। अब सबै माउहरू चाहिँ मार्नको लागि चाहिँ होइन धेरै झिटाहरू राखेर चाहिँ पोल्नु पर्यो। अनि लगभग माउ चाहिँ एउटा पनि छैन होला जस्तो चाहिँ मलाई लागिरहेको छ कि साथीहरू। अनि मैले चाहिँ झिटा पनि धेरै जम्मा गरेको थिएँ नि त। अनि धेरै जम्मा गरेर चाहिँ अब त्यो ढुङ्गामाथि पहिला झिटा राखेँ, अनि त्यसपछि चाहिँ मैले आगो सल्काइदिएँ नि त। प्लान सक्सेस भनौँ न होइन। सो साथीहरू, हजुरहरूले चाहिँ आजको मेरो भिडियो कस्तो लाग्यो हेरिदिनु ल, हेरेर लाइक गरिदिनु ल। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। आजलाई चाहिँ भिडियो यति नै, आजको लागि चाहिँ बाई बाई।